प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 17 गते आइतबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको विशेष दिन के कस्तो रहनेछ र आज के कस्तो कर्महरू गर्दा आजको दिन विशेष लाभ बन्न सकिने गर्दछ। मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिमध्ये करिब 4 राशि भएका जातक जातिकाहरूका लागि आजको दिन विशेष गरेर शुभ बन्नेछ। भाग्यवर्धक योगको निर्माण विशेष गरेर बनिरहेको छ। आज रविवारको पावन दिन ओम श्री सूर्य नारायणाय नमः यो महामन्त्रको जप गर्दै दिनको प्रारम्भ गर्नु, शुभारम्भ गर्नु तपाईको लागि विशेष गरेर शुभ बन्नेछ, मंगलमय बन्नेछ। आज कुनै यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले ओम श्री भास्कराय नमः यो महामन्त्रको जप गरेर यात्रामा निक्लनुहोस्, तपाईको यात्रा मंगलमय बन्नेछ। तपाई यदि कार्यमा जाँदै हुनुहुन्छ, कुनै पनि प्रमोसनहरूमा होस्, कुनै पनि तपाई परीक्षा प्रतियोगितामा जाँदै हुनुहुन्छ भने ओम अर्काय नमः यो महामन्त्रको जप गरेर तपाई जानुहोस्, तपाईको लागि विशेष गरेर शुभ भन्ने रहन्छ। तीनवटा खण्ड जोडिएर यो राशिफल निर्माण हुने गर्दछ। पहिलो खण्डमा तपाईको लागि विशेष गरेर यहाँ पञ्चाङ्ग खण्ड रहनेछ भने द्वितीय खण्डमा मुहूर्त खण्ड र तृतीय खण्डमा हामीले राशिफल खण्ड हामीले प्रस्तुत निरन्तर रूपमा हामीले गरिरहेका छौँ। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब गरेर भिडियोलाई जरुर एक लाइक गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि जरुर गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले पञ्चाङ्ग खण्डबाट अगाडि बढाउँ। पञ्चाङ्गस्य फलम श्रुता गङ्गा स्नान फलम लभेत अथवा पञ्चाङ्गको जुन श्रवण नै गङ्गाजीमा गएर पवित्र स्नान सोसरा रहने भएको कारणले गर्दा सबैभन्दा पहिले पञ्चाङ्गबाट अगाडि बढौँ। विक्रम सम्वत 2083 साल श्रावणको 17 गते आइतबार, तदनुसार 2026 अगस्त 2 तारिकको पावन दिनमा बिहान सूर्योदय 5:28 रहनेछन् भने सूर्यास्त 6:51 रहनेछन्। यो दिनको दिनमान रहेको छ 13 घण्टा 23 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 37 मिनट। आज विशेष गरेर रौद्र नाम गरेको संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण मास पक्षमा श्रावण कृष्ण पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथिको आगमन रहनेछ। 39 घडी 17 पला यानि रात्रिको 9:11 भने चतुर्थी र पश्चात भने पञ्चमी तिथिको आगमन हुनेछ। बारमा आदित्य बार अथवा सूर्यनारायणको बार अत्यन्त शीघ्र बार, शुभ बारको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। आज कुनै पनि सरकारी जागिर मुद्दा मामिलासँग सम्बन्धित कार्यहरू गर्नाले विशेष लाभ प्राप्ति गर्न सकिनेछ। नक्षत्र पूर्व भाद्रपदा नक्षत्र 38 घडी 12 पला यानि बेलुका 8:45 रहनेछ। पश्चात भने उत्तर भाद्रपदा नक्षत्र विशेष गरेर रहनेछ। योगमा अतिगण्ड रहेको छ 42 घडी 55 पला यानि बेलुका 10:38 रहनेछ। पश्चात भने सुकर्म नाम गरेको योग रहनेछ। करण रहेको छ बिहान 9:21 बब र उपरान्त 9:11 पश्चात 9 बजेर रात्रिको 11 मिनटसम्म बालव रहनेछ भने पश्चात भने कौलव तीनवटा करणको आगमन हुनेछ। सूर्य भने यो दिन विशेष गरेर कर्कट राशिमा, देवगुरु बृहस्पति पनि कर्कट राशि महिनाभरि रहनेछन् भने चन्द्रमाको राशि भने विशेष गरेर कुम्भ राशि दिवा दिनको 2:42 कुम्भ राशिमा रहेर पश्चात भने मीन राशिमा रहनेछन् र तपाईँको राशिफल पनि यही कुम्भ अनि मीन राशिमा गोचर गरिएको चन्द्रमाको आधारमा विशेष गरेर रहनेछ। चन्द्रमाको दिशा पश्चिम रहेको छ भने मेष, वृष, मिथुन, सिंह, तुला, धनु, मकर, कुम्भ राशि भएका व्यक्तिहरूलाई आजको चन्द्रमा विशेष लाभकारी रहेको छ। तपाईँको लागि विशेष शुभ रहेको छ र आज पनि विशेष गरेर धनिष्ठ आदि पञ्चक चलिरहेको छ। शरण अथवा सरुणा पनि चलिरहेको कुरा पनि विशेष गरेर जानकारी गराउँ। अब जाउँ हामी मुहूर्त खण्डतिर। कुन बेला कति बजेर कति मिनटसम्म कुन कुन बेलाको आगमन रहनेछ यो विषयतिर अगाडि बढाउँ। उद्वेग बेला बिहान 5:28 देखि 7:08 रहनेछ भने 7:09 देखि 8:48 चर बेला रहनेछ र बिहान 8:49 देखि 10:28 लाभ बेला रहनेछ। त्यस्तै गरेर 10:29 देखि 12:08 भने अमृतकाल रहनेछ। त्यस्तै गरेर काल बेला रहनेछ 12:08 देखि 1:48 विशेष गरेर काल बेला रहनेछ भने त्यस्तै गरेर 1:48 देखि 3:28 शुभ बेलाको आगमन रहनेछ। त्यस्तै गरेर 3:28 देखि 5:08 रोग बेला रहनेछ भने त्यस्तै गरेर बेलुका 5:08 देखि 6:51 सम्मको समय अवधि भने तपाईँको लागि विशेष गरेर उद्वेग बेला रहेको छ। र अब तपाईँको लागि शुभ बेला भन्ने हो भने 8:48 देखि 12:08 सम्मको निकै शुभ समयको पनि विशेष गरेर शुभ रहेको कुरा पनि जानकारी गराउँ र 1:48 देखि 3:27 सम्म पनि विशेष गरेर दिनहरू विशेष गरेर शुभ रहेको कुराहरू पनि मैले यही जानकारी गराएँ। र अब तपाईँको लागि विशेष गरेर अब जुन पञ्चाङ्गलाई श्रवण गराइसकेपछि अब जाउँ हामी विशेष गरेर राशिफल खण्डतिरबाट। सुरुमा रहेको छ मेष राशि।
यदि तपाईँको पनि मेष राशि हो र तपाईँको चुचे, चोला, लिलु, लेलो, अ जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि आज विशेष गरेर आर्थिक क्षेत्र सबल बन्ने योग देखिरहेको छ, किनकि एघारौँ आय भावमा भएको कारणले गर्दा आर्थिक लाभको बलियो योग बनिरहेको छ, जसले रोकिएका कामहरू बन्ने, फँसिएका धनहरू प्राप्ति हुने, मित्रता प्रेम सद्भावहरू बढ्दै जाने योग विशेष गरेर बनिरहेको छ। आज के कस्ता कर्महरू गर्ने त? आज विशेष गरेर नयाँ लगानी गर्ने, व्यापारको थालनी गर्ने, आज विशेष गरेर कुनै पनि अधुरा कामहरू रहेका छन् भने तिनलाई अगाडि बढाउनको लागि प्रक्रियालाई अगाडि बढाउने, दाजुभाइहरूको बाट प्राप्ति हुने सहयोग सद्भावहरू पनि जीवनमा प्राप्ति गर्ने योग बनिरहेको छ। आज के नगर्ने भन्दा साथीभाइहरूसँग लेनदेनमा विवादहरू कहिले पनि नगर्ने र हतारमा निर्णय पनि विशेष गरेर नलिने, तपाईँको लागि विशेष अरिष्टता रहन सक्छ यी कर्महरू गर्दा। र तपाईँको लागि शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ रङ रहेको छ रातो र शुभ अङ्क रहेको छ 8। तपाईँले पनि ओम शनिदेवाय नमः, ओम श्री गणेश कुमाराभ्यम नमः यो महामन्त्रको जप गरेर प्रारम्भ गर्नु, दिनको प्रारम्भ गर्नु, कार्यको प्रारम्भ गर्नु तपाईँको लागि निकै शुभ रहनेछ, निकै मङ्गलमय रहनेछ। अब रह्यो वृष राशि। यदि तपाईँको पनि वृष राशि हो भने वृष राशि हुने जातक जातिकाहरूका लागि आजको दिन विशेष गरेर कर्म क्षेत्र राम्रो बन्दै जानेछ। आज गरिएका कार्यले सफलता प्राप्ति गर्दै जानेछ। तपाईँले मान पद प्रतिष्ठाहरू प्राप्ति गर्दै जानेछ। जुन आफूले गरिरहेको कर्मको आधारमा विशेष गरेर प्रशंसा प्राप्ति गर्ने, सम्मान प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। तपाईँले गरिरहेको कार्यको कदर हुने, सम्मानहरू हुने राम्रो योग बनिरहेको छ। र त्यस्तै गरेर आज विशेष गरेर मान पद प्रतिष्ठाहरू बढ्नेछ भने कार्यक्षेत्रहरूमा नयाँ प्रस्तावहरू आउन सक्ने राम्रो सम्भावना बनिरहेको छ। र आज नयाँ कामको योजना बनाउने र अधुरा कामहरूलाई पूरा गर्ने प्रयासतिर अगाडि लाग्नु तपाईँको लागि निकै शुभ मानिने गर्दछ। र आज विशेष गरेर भुलेर पनि गर्नै नहुने कर्म रहेका छन्, जुन कार्यस्थलमा कुनै पनि आफ्नो सहकर्मीहरूसँग, साथीहरूसँग अहङ्कार पनि कहिल्यै पनि देखाउनु हुँदैन भने विशेष सावधानीका पक्ष रहेका छन्। कामको चापले गर्दा स्वास्थ्यमा विशेष गरेर केही प्रभाव रहने गर्दछ, त्यसैले स्वास्थ्यलाई विशेष गरेर ध्यान दिनुहोला। शुभ दिशा दक्षिण रहेको छ भने शुभ रङ्ग निलो रहेको छ, शुभ अङ्क रहेको छ तपाईँको लागि विशेष गरेर 3 अङ्क रहेको छ। तपाईँले कुनै पनि आजको तपाईँले नम्बरहरूलाई छनौट गर्नुपर्दा आज 3 अङ्कलाई छनौट गर्दा विशेष शुभ रहने र विशेष लाभ प्राप्ति हुने योग बनिरहेको छ। अब रह्यो मिथुन राशि। यदि तपाईँको पनि मिथुन राशि हो र काकी, कु, घ, ङ, स, के, को, ह जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ मिथुन राशि। मिथुन राशि भएका व्यक्ति यिनी महानुभावहरूका लागि आज चन्द्रमाको गोचर विशेष गरेर भाग्यभावसँग जोडिएको कारणले गर्दा कुनै पनि भाग्यले यदि कुनै पनि साथ नदिएका अथवा भाग्यले साथ दिइरहेको थिएन भने पनि तपाईँले विशेष गरेर भाग्यले साथ दिने योग बनिरहेको छ। र साथसाथै आध्यात्मिक क्षेत्रहरूमा रुचि बढ्नेछ। ज्ञान, ध्यान, जप, तप, सिद्धि र साधनातिर तपाईँ विशेष गरेर अगाडि बढ्न सक्नुहुन्छ, जुन तपाईँको लागि विशेष लाभयुक्त सिद्ध पनि विशेष गरेर रहनेछ। धार्मिक यात्रा अथवा सामाजिक सेवाका कार्यहरू विशेष गरेर गर्ने दिनको रूपमा रहेको छ भने आज भाग्यको भरमा परेर भने काममा भने अलिकति आलस्य नलिने, भाग्य त आफ्नै साथमा छ तर कर्म पनि विशेष गरेर गर्दै जानु, मिहिनेतहरू गर्दै जानु, लक्ष्यलाई पुरा गर्ने एउटा योजना बनाएर अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ, विशेष लाभ रहनेछ। र आज विशेष तपाईँको छोटो अथवा लामो दूरीको यात्रा रहने भएको कारणले गर्दा आफ्ना कागजातहरूलाई र आफ्नो केही आर्थिक क्षेत्रहरूलाई बलियोसँग अथवा राम्रोसँग सुरक्षित हिसाबले राख्नुहोला, नत्र केही धन पैसाहरू पनि केही हराउन सक्ने स्थिति विशेष गरेर बन्दछ। तपाईँको लागि शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग रहेको छ तपाईँको लागि पहेँलो भने शुभ अङ्क रहेको छ 6। तपाईँले पनि आजको विशेष गरेर लक्की नम्बर भनेर भन्दा पनि हुन्छ, 6 नम्बरलाई रोज्नु आजको दिन विशेष गरेर शुभ बन्नेछ, लाभकारी रहनेछ। अब भयो कर्कट राशि। यदि तपाईँको पनि he who हे हो डाडी do day do जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने अथवा परिवारका सदस्यहरू हुनुहुन्छ भने तपाईँको विशेष गरेर कर्कट राशि हुने गर्दछ। कर्कट राशिमा आज चन्द्रमा गोचर गर्दै गर्दाखेरि आज आठौँ भावमा चन्द्रमाको गोचर रहेको छ। केही स्वास्थ्य प्रतिकूल बन्न सक्छ, केही कुनै पनि व्यक्तिहरूसँग लेनदेनका कारोबारहरूलाई विशेष गरेर सावधानी रहनुहोला। आठौँ भावको चन्द्रमाले विशेष गरेर व्यक्तिसँग वैमनस्य बढाउँछ, शत्रुतापनहरू पनि विशेष गरेर बढाउँछ, स्वास्थ्यमा प्रतिकूल प्रभाव परिरहन्छ अथवा स्वास्थ्यमा केही न केही समस्याहरू विशेष गरेर रहन सक्छ। कुनै पनि गर्न लागेका कार्यहरूमा ढिला सुस्तीको योग पनि विशेष बनिरहेको छ। र आज नयाँ ठुला योजना र जोखिमपूर्ण कामहरूलाई आज गर्ने कार्यहरू पनि विशेष गरेर नगर्नुहोला। र आज विशेष गरेर खानपान र अथवा सवारी साधन चलाउँदा अथवा विशेष गरेर कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि विशेष गरेर सावधानी रहनु तपाईँको लागि विशेष शुभ रहनेछ भने शुभ दिशा उत्तर रहेको छ, शुभ रङ्ग सेतो र शुभ अङ्क रहेको छ 2। ओम श्री महालक्ष्मी नमः अथवा महालक्ष्मीको लागि विशेष गरेर सम्झिँदै अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ, मङ्गलमय बन्नेछ। अब रह्यो सिंह राशि। तपाईँको पनि मामी, मोमे, मोटा, टिटु, टे जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ सिंह राशि। सिंह राशि भएका जातक जातिकाहरूका लागि आज सातौं भावमा गोचर गरिरहेका चन्द्रमाले प्रेम सम्बन्धहरू सुदृढ बन्दै जानेछ। व्यापार व्यवसायबाट आर्थिक लाभको स्थिति विशेष गरेर बन्नेछ भने सन्तान पक्षहरूबाट, स्त्री पक्षहरूबाट र परिवारको पक्षहरूबाट विशेष गरेर साथहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर बन्दछ, जसले साझेदारी रूपमा कुनै पनि ठाउँहरूमा सिङ्गल लगानी गर्न नभएर कुनै पनि दुईटाको बराबर लगानी गरेर आफ्नो शेयर सदस्यहरू ग्रहण गरेका व्यावसायिक रूपमा गरिरहेका कार्यहरूबाट विशेष लाभ हुने स्थिति योग पनि विशेष गरेर बनिरहेको छ। र आफ्नो विशेष गरेर आज गर्ने नहुने कार्यहरू आफ्नो साथीसँगको सानो कुराहरूमा पनि जिद्दीपनहरू विशेष गरेर त्याग्नु पर्दछ भने विपरीत लिङ्गी व्यक्तिहरूसँग व्यवहार गर्दा सतर्क रहनु पर्दछ। शुभ दिशा पश्चिम, शुभ रङ्ग गुलाबी र शुभ अङ्क रहेको छ 7। ओम श्री शनिदेवाय नमः यो महामन्त्रको जप गर्नु तपाईँको लागि विशेष शुभ र विशेष लाभकारी रहनेछ। अब रह्यो तपाईँको लागि राशि रह्यो कन्या राशि। यदि तपाईँको पनि टु पा पी पु क ख अ ठ पे पो जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूका लागि आज छैठौँ भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष लाभ प्राप्ति गर्दैछन् र केही चुनौती पनि रहेका छन्, तर पनि विशेष गरेर जुन पराक्रम क्षेत्र, रोग क्षेत्र, ऋण क्षेत्र र शत्रु क्षेत्रहरू विशेष गरेर तिनीहरूलाई पनि परास्त गर्न सकिने स्थिति पनि विशेष गरेर बनिरहनेछ भने प्रतिस्पर्धा जुनसुकै होस्, चाहे धनको होस्, चाहे त्यो विचारको होस्, चाहे ज्ञानको होस्, हरेक प्रतिस्पर्धाहरूबाट पनि सफल प्राप्ति हुने यो कन्या राशि भएका जातक जातिकाहरूका लागि विशेष गरेर योग बनिरहेको छ। र पुराना रोकिएका अथवा कुनै पनि कारणवश रोकिएका कामहरूलाई पुनः त्यो मुद्दाहरूलाई सुल्झाउने राम्रो समय रहेको छ भने अनावश्यक विवाद अथवा बहसबाट धेरै टाढा रहने र स्वास्थ्यको दृष्टिकोणले चिसो अथवा सङ्क्रमण रोगहरूबाट विशेष गरेर बच्ने अथवा चिसो चिजलाई विशेष गरेर ग्रहण नगर्ने, स्वास्थ्यलाई विशेष गरेर ध्यान दिने, खानपानमा विशेष गरेर ध्यान दिनु होला। शुभ दिशा उत्तर, शुभ रङ्ग हरियो र शुभ अङ्क रहेको छ 5। ओम श्री सूर्य नारायणाय नमः भनेर तपाईँले यो महामन्त्रको जप गर्दै अगाडि बढ्नु तपाईँको लागि विशेष गरेर शुभ बन्नेछ, मङ्गलमय बन्नेछ। अब रह्यो तुला राशि। तपाईँको पनि तुला राशि हो र तपाईँको पनि यदि नामाक्षर रा री रु रे रो ता ती तु ते जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको पक्कै पनि तुला राशि हुने गर्दछ। तुला राशि भएका व्यक्तिहरूका लागि आज पाँचौं स्थानमा गोचर गरिरहेका चन्द्रमाले विशेष लाभको स्थिति तपाईँलाई विशेष गरेर बन्नेछ। कलात्मक, भावनात्मक र सृजनात्मक क्षेत्रहरू र साहित्यिक क्षेत्रहरूमा कदम चलाइरहेका व्यक्तिहरूले, बौद्धिक क्षमता भएका व्यक्तिहरूले भने विशेष अवसरहरू प्राप्ति गर्ने योग बनिरहनेछ, जसले सृजनशील कार्यहरूमा व्यक्तिको रुचि बढ्दै जानेछ। अध्ययन अध्यापन क्षेत्रहरूमा विशेष राम्रो बन्दै जानेछ भने तपाईँको लागि नयाँ सिप सिक्ने र नयाँ जुन जागिरहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। प्रेममा सफलताहरू प्राप्ति गर्ने शुभ योग पनि बनिरहेको छ। शेयर बजार अथवा सट्टाबाजीहरूमा बिना सोच विचार आज ठुलो लगानी नगर्नुहोला, तपाईँको फस्न सक्ने स्थिति बन्दछ भने विशेष प्रेम सम्बन्धहरूमा गलत विचारको आउन सक्ने भएको कारणले गर्दा कुराकानीलाई स्पष्ट टुङ्ग्याएर मात्रै, सम्झौताहरू टुङ्ग्याएर मात्रै गर्नु सबैभन्दा उत्तम रहनेछ। तपाईँको लागि शुभ दिशा पश्चिम, शुभ रङ्ग रहेको छ चम्किलो सेतो र शुभ अङ्क रहेको छ 6। तपाईँले पनि ओम श्री बुध देवाय नमः भनेर यो दिनको प्रारम्भ गर्नु र ओम सम शनिश्चराय नमः, तपाईँ यात्रामा हिँड्दै हुनुहुन्छ भने ओम शनैश्चराय नमः यो महामन्त्रको जप गरेर तपाईँले कार्यको प्रारम्भ, दिनको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ रहनेछ, मङ्गलमय रहनेछ। अब रह्यो वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो र तपाईँको नामाक्षर तो ना नि नु ने नो या इ यु जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि वृश्चिक हुने गर्दछ र वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि केही भने सामान्य हिसाबले केही तपाईँका तनाव स्थितिहरू बने तापनि अन्य क्षेत्रहरू सबल बन्नेछ, जसले सुखको आभास, सुखको अनुभूति, मातृ सुखहरू प्राप्ति गर्ने र पारिवारिक सुखहरू मिल्ने, सन्तान सुखहरू प्राप्ति हुने, धन क्षेत्रबाट सुख अनि लाभ प्राप्ति हुने र मनमा केही अशान्ति भन्ने विशेष गरेर रहन सक्छ। चतुर्थ भावमा चन्द्रमाको गोचरले केही मातृको आशीर्वाद लिने र घरका सरसफाइहरूमा विशेष गरेर ध्यान दिने कामहरू गर्नुपर्दछ र आज गर्नै नहुने घर परिवारहरूका सदस्यहरूसँग वाद विवादहरू नगर्ने, सबै मिलेर अगाडि बढ्ने र छाती अथवा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूले विशेष गरेर स्वास्थ्यलाई हेलचेक्राइ नगर्नुहोला र तपाईँले विशेष गरेर जुन ज्योतिषीय जुन डाक्टरीय परामर्शसँगै अगाडि बढ्नु तपाईँको लागि विशेष गरेर शुभ रहनेछ। मित्र अनि महानुभावहरू, तपाईँको शुभ दिशा उत्तर रहेको छ, शुभ रङ रातो र शुभ अङ्क रहेको छ 9। तपाईँले पनि आफ्नो कुल देवतालाई ओम श्री इष्ट कुल देवताभ्यो नमः भनेर, ओम शनिदेवाय नमः भनेर शनि अथवा शनिदेवलाई बारका अधिपति देवतालाई सम्झेर अगाडि बढ्नाले विशेष गरेर लाभ प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो धनुराशि। यदि तपाईँको पनि धनुराशि हो र धनुराशि भएका जातक जातिकाहरूका लागि ये यो भावी भूत फाडा भे जस्ता यदि अक्षरबाट तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ धनुराशि। धनुराशि हुने जातक जातिकाहरूका लागि आज तृतीय भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष तपाईँलाई सफलता दिँदैछन्। लामो अनि छोटो दूरीका यात्राहरू मङ्गलमय बन्दैछन्। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध राम्रै बन्दैछ। प्रेम सम्बन्धहरू विशेष गरेर प्रगाढ बन्दै जाने योगहरू विशेष गरेर बनिरहेको छ।
र आत्मविश्वास बढ्नेछ। छोटो अनि लामो दूरीका विशेष यात्राहरू मंगलमय बन्नेछन्। जुन कर्म हो, जुन कार्यको निमित्त तपाईँको यात्रा हो, त्यो कार्य पनि पूर्णता प्राप्ति गर्ने योग बनिरहेको छ। र नजिकका साथीभाइहरूसँग साथीभाइहरूको कुरा काटेर सम्बन्ध बिगार्ने कामहरू कहिल्यै पनि नगर्नुहोला भने यो दिनमा विशेष गरेर महत्त्वपूर्ण सञ्चार अथवा इमेलहरू पठाउँदा दोहोऱ्याएर जाँच गर्ने गर्नुहोला अथवा केही त्यसमा पनि फल्टहरू रहन सक्दछ। शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो र शुभ अङ्क रहेको छ तपाईँको लागि विशेष गरेर 3 अङ्क रहेको छ। तपाईँको लागि विशेष भाग्यशाली रहनेछ, लकी रहनेछ मित्र नि महानुभावहरू। र अब रह्यो मकर राशि। तपाईँको पनि भोज जी जु जे खो खी खो खे खो ग गी जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ मकर राशि। आहा, आज धनभावमा गोचर गरिरहेका चन्द्रमाले विशेष गरेर आय आम्दानीको क्षेत्र राम्रो बन्दै जानेछ अथवा आकस्मिक रूपमा जीवनहरूमा धन लाभ प्राप्ति हुने योगहरू पनि बन्दछ अथवा तपाईँले कहीँबाट धन पैसाहरू पनि फेला पार्ने योगहरू पनि विशेष गरेर तपाईँलाई बन्न सक्दछ र उन्नति हुने योगहरू विशेष गरेर बन्नेछ भने वाणीको प्रभावले गर्दा व्यक्तिलाई आकर्षणमा आफूसँग खिच्न सकिने स्थिति विशेष गरेर बन्दछ। आज बचत गर्ने योजना बनाउने र परिवारसँगको मिठो भोजनहरू गर्ने विशेष अवसरहरू तपाईँलाई मिल्न सक्दछ भने कसैसँग पनि कडा अथवा चित्त दुख्ने शब्दहरूको प्रयोग पनि नगर्नुहोला, तपाईँको लागि सम्बन्ध बिग्रिन सक्दछ। महँगा वस्तुहरू खरिद गर्दा विशेष गरेर आफ्नो बजेटलाई निहालेर अथवा आफूले विशेष गरेर यो सावधानी अपनाउनु होला, किनभने ठगिने सम्भावना रहने भएको कारणले गर्दा विशेष सचेत रहनुहोला। शुभ दिशा दक्षिण, शुभ रङ्ग रहेको छ कालो अनि निलो भने शुभ अङ्क रहेको छ 4। तपाईँले पनि ओम श्री चन्द्रदेवाय नमः, ओम श्री महालक्ष्मी नमः अथवा यो मन्त्र अथवा साथै शनिदेवाय नमः यो मन्त्रको जप गरेर कार्यलाई प्रारम्भ गर्नु, दिनको शुभारम्भ गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ। अब रह्यो कुम्भ राशि। यदि तपाईँको पनि कुम्भ राशि हो र तपाईँको गुगे गोसा सी सु से सो दबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि आज लग्नवत नै चन्द्रमाको विशेष गरेर प्रभाव रहेको कारणले गर्दा व्यक्तिहरूको सोचन शक्तिमा निखारतापनहरू आउनेछ। कुनै भ्रमित भइरहेका भ्रम फैलाएर तपाईँलाई कुनै पनि ठाउँहरूमा फसाउन खोजिरहेका छन् भने पनि हो त्यसको विशेष गरेर त्यहाँबाट जोगिनको लागि आफ्नो प्रयत्नहरू गर्ने समय पनि विशेष गरेर रहेको छ। र साथसाथै मानसिक रूपमा अथवा मन चञ्चल बने तापनि र मनमा भने शारीरिक ऊर्जा भने विशेष रहने योगहरू पनि विशेष गरेर बनिरहेको छ। मित्र अनि महानुभावहरू, कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको दिन विशेष शुभ रहने, विशेष लाभयुक्त भन्ने विशेष गरेर रहन्छ। आफ्नो व्यक्तित्व विकासका लागि काम गर्ने अथवा नयाँ पहिरन लगाउने विशेष योग बनिरहेको छ र आज अत्यधिक भावुक भएर कुनै पनि निर्णयहरू नलिनुहोला र सावधानी, टाउको दुखाइ अथवा आँखाको समस्याहरूबाट बच्न धेरै स्क्रिन लाइटहरू पनि नलिनुहोला अथवा धेरै उज्यालो भएको ठाउँहरूमा धेरै आफूले टेकिरहने, हेरिरहने र मोबाइलमा पनि फुल लाइटहरू अथवा कन्ट्रास्टहरूलाई बढाएर पनि हेर्ने बानीको विशेष गरेर आजैबाट त्याग्नुहोला, नत्र भने समस्याहरू विशेष गरेर रहन सक्छ। शुभ दिशा पश्चिम, शुभ रङ्ग रहेको छ निलो भने शुभ अङ्क रहेको छ तपाईँको लागि पनि विशेष गरेर 6 नम्बर रहेको छ। ओम श्री बुधदेवाय नमः, ओम शनिदेवाय नमः यो महामन्त्रको जप गर्दै जानु तपाईँको लागि विशेष शुभ रहने मङ्गलमय बन्नेछ। अब रह्यो मीन राशि। यदि तपाईँको मीन राशि हो र दिदु दिदु थ झ य दे दो च चीबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको लागि विशेष गरेर राशि रहने गर्दछ मीन राशि। र मीन राशि हुने महानुभाव जातक जातिकाहरूका लागि चन्द्रमाको गोचर 12औं भावमा रहने भएको कारणले गर्दा अलिकति खर्चको स्थितिहरू बढ्न सक्दछ, स्वास्थ्यमा प्रतिकूल समस्याहरू रहन सक्छ, कुनै पनि ठाउँमा झुटा आरोपहरू र मुद्दाहरू पनि विशेष गरेर लाग्न सक्दछन् र हरेक क्षेत्रहरूबाट तपाईँलाई चुनौती रहनेछ भने एक क्षेत्र वैदेशिक क्षेत्रहरूसँग तपाईँलाई विशेष गरेर लाभ मिल्ने योग बनिरहेको छ। आज विशेष गरेर दान पुण्य कामहरू गर्ने, अस्पताल अथवा बालगृहहरूमा सहयोग गर्ने र बिना कारण फजुल खर्च नगर्ने। आजको दिन विशेष गरेर सम्भव भएसम्म जीवनमा कहिल्यै पनि फजुल खर्च बिना काममा कुनै ठाउँहरूमा पनि खर्च गर्नु राम्रो हुँदैन। शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो र शुभ अङ्क रहेको छ 1। तपाईँले पनि गणेश भगवानलाई ओम श्री गणपतये नमः भनेर यो गणेश भगवानलाई पनि सम्झिनाले विशेष गरेर शुभ मान्न सकिने गर्दछ मित्र अनि महानुभावहरू। सम्पूर्ण दर्शक अनि महानुभावहरू, आज तपाईँको निमित्त मेष राशिदेखि मीन राशिसम्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउने भन्ने जस्ता पावन विषयवस्तुहरू भने यही प्रस्तुतिमा मैले तपाईँलाई जानकारी गराएको छु मित्र अनि महानुभावहरू। तपाईँले पनि यहाँ भनिएका विशेष गरेर नियमहरूलाई विशेष गरेर पालना गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष गरेर शुभ बन्न सकिनेछ र मङ्गलमय बन्नेछ। तपाईँको दिन आजको शुभ बनोस् भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे।